Hello everyone, welcome back my official YouTube channel ROE Touch SN मा तपाईहरुलाई स्वागत गर्दछु। आजको विषयवस्तु रहेको छ नेपालको जुनसुकै बैंकको मोबाइल बैंकिङ हामी विदेशमा बसेर कसरी रिन्यू गर्ने भनेर यस भिडियोमा हामी कुरा गर्नेछौँ। त्यसको लागि म मेरो मोबाइल स्क्रिन रेकर्डिङ गरेर तपाईहरुलाई देखाउनेछु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गरिदिनु होला, साथै बेल आइकन पनि दबाइदिनु होला र भिडियो मन परे एक लाइक र एउटा सानो कमेन्ट गरिदिनु होला भिडियो कस्तो लाग्यो भनेर। यति भन्दै हामी स्क्रिन रेकर्डिङतर्फ जाँदैछौँ।
म मेरो मोबाइलको स्क्रिन रेकर्डिङमा आइसकेको छु र मेरो कृषि विकास ब्याङ्कको मोबाइल ब्याङ्किङ एक्सपायरी भएको छ र म त्यसलाई रिन्यू गरेर तपाईलाई देखाउने छु। मेरो मोबाइल ब्याङ्किङ म ओपन गर्छु। त्यसपछि प्रोसिड गर्नुहोस्। प्रोसिड गरिसकेपछि तपाईको मोबाइल नम्बर र पासवर्ड हालेर लगइन गर्नुहोला। मैले चाहिँ फिङ्गर युज गरेको छु, म फिङ्गर युज गरेर लगइन गर्छु। यहाँ हेर्नुहोस्, dear Rajesh sir, your online banking service AC यति नम्बर यति was expiry, please contact your bank for renewal भनिरहेको छ। यसलाई डिसमिस गरिदिउँ र यहाँ मुनि मोरको अप्सन रहेको छ। मोरमा गएर हामी कस्टमर केयरबाट मेल गरेर रिन्युअल गर्ने रिक्वेस्ट गर्छौँ। कस्टमर केयरमा जाने र त्यसपछि मेलको अप्सन छ, यहाँ मेलमा क्लिक गर्नुहोला। मेलमा क्लिक गरिसकेपछि यहाँ हेर्नुहोस्, मेलमा क्लिक गरिसकेपछि यहाँ हेर्नुहोस् मेल बक्स खुलिसकेको छ र सब्जेक्टमा मैले यहाँ लेखेर राखेको छु, भिडियो लामो हुन्छ भनेर डाइरेक्ट हामी कपी गरौँ। सब्जेक्टमा पेस्ट गरिदिउँ। सब्जेक्टमा मोबाइल ब्याङ्किङ रिन्युअल भनेर लेख्नुहोला र कम्पोज इमेलमा मैले यहाँ लेखेर राखेको छु त्यही पेस्ट गरिदिन्छु। कम्पोज इमेलमा हेलो सर, मेरो एडिबिएलको मोबाइल ब्याङ्किङ एसीको डेट एक्सपायरी भएको छ, सो प्लिज मेरो एडिबिएल एसीको मोबाइल ब्याङ्किङ रिन्युअल गरिदिन हार्दिक अनुरोध गर्दछु भनेर लेख्नुपर्ने हुन्छ। अनि त्यसपछि मुनि my account name, तपाईको एकाउन्टको नाम हाल्नुहोला, तपाईको एकाउन्टको एसी नम्बर, एकाउन्ट नम्बर हाल्नुहोला र तपाईको एकाउन्टमा युज गर्नुभएको मोबाइल नम्बर हाल्नुहोला। मैले सबै हालिसकेको छु र तपाईको एक्सपायरी भएको मोबाइल ब्याङ्किङको एउटा स्क्रिनसट लिनुहोला। मैले लिएको छु, म त्यही फिलअप गरिदिन्छु। एट्याच फाइल गर्नुहोला। एट्याच फाइल गरिसकेपछि यहाँ मैले स्क्रिनसट लिएको छु, त्यो स्क्रिनसट यहाँ एड गरेर म मेल गरिदिन्छु। यो एउटा मेथड भयो। अर्को मेथड हामीले गुगलमा गएर तपाईको कुन मोबाइल ब्याङ्किङ हो त्यो मोबाइलको ब्याङ्कको ब्रान्च, तपाई कुन ब्रान्चबाट ओपन गर्नुभएको, खाता खोल्नु भएको छ त्यही ब्रान्चलाई सर्च गर्नुहोला। जस्तै मैले मेरो कृषि विकास बरथुवा ब्रान्चबाट एकाउन्ट खोलेको छु। मैले यहाँ बरथुवा ब्रान्चको वेबसाइट लिङ्क खोलेँ र यहाँ सिमोरमा गएर यहाँ हेर्नुहोस् कन्ट्याक्ट इन्फर्मेसन भनेको छ। यहाँ फोन नम्बर दिएको छ, इमेल एड्रेस दिएको छ, रिस्पोन्सिबल पर्सन दिएको नाम दिएको छ। यहाँबाट डाइरेक्ट तपाईँले फोन गरेर ब्रान्चमा मेरो मोबाइल ब्याङ्किङ एक्सपायरी भएको छ, मेरो रिन्युअल गरिदिनु भनेर रिक्वेस्ट गर्नुपर्ने हुन्छ र उहाँले लगत गरिदिनुहुन्छ। 24 घन्टा वेट गरे पश्चात तपाईँको मोबाइल ब्याङ्किङ पुनः रिन्युअल भई सुचारुमा हुनेछ है। यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो एउटा सानो कमेन्ट गरिदिनु होला, भिडियोमा लाइक गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला, साथै बेल आइकन पनि दबाइदिनु होला।
यसरी हामी विदेशमा बसेर नेपालको जुनसुकै ब्याङ्कको मोबाइल ब्याङ्किङलाई रिन्यू गर्न सकिन्छ। I hope यो भिडियो तपाईहरुलाई मन परेको होला।